सरकारी विद्यालयका टिचरहरूले काठमाडौँमा आन्दोलन गर्दा कोहीले जादु देखाइरहेछन्, कोहीले नाचिरहेछन्, कोहीले गीत बजाइरहेछन्। खास जसको जे काम हो उसले त्यो काम चाहिँ गर्न जान्दैन, अरू चाहिँ सबै गर्छ भने हो क्या हो। लगभग लगभग सरकारी स्कुलको चाहिँ 100मा 100जना विद्यार्थीमा चाहिँ 40जना विद्यार्थी पास हुन्छन्, 60जना विद्यार्थी फेल हुन्छन्। ती नै शिक्षकले पढाएका हुन्। ती शिक्षकले जे जे माग गरेर चाहिँ काठमाडौँमा आन्दोलन गरिरहेका छन् 77वटा जिल्लाको, त्यो चाहिँ सरकारले चाहिँ बुझिदिनुपर्छ, त्यो समस्याको समाधान गरिदिनुपर्छ होइन। मैले आज यसो गएँ, त्यो उसमा गएर हेरेँ होइन, कोही नाचिरहेका छन्, कोही गीत गाइरहेका छन्, कोही जादु देखाइरहेका छन्। मेरा तमाम शिक्षक, मेरा गुरुवर्गहरू, मलाई पढाउने सरहरूप्रति मैले तपाईँहरूको आत्मामा ठेस नलाग्ने गरी भन्छु, सरकारी शिक्षा सुधार गरौँ। भूमिका तपाईँहरूको पनि रहन्छ, राज्यको पनि रहन्छ। प्राइभेट स्कुलमा पढाएको विद्यार्थीहरूले चाहिँ तपाईँको उहाँ 100मा 100% भनेको 50जना विद्यार्थी छन् एउटा प्राइभेट स्कुलमा एसई दिने भने 50जना पास हुने, सरकारी स्कुलको चाहिँ 50जना छन् भने 20जना पास हुने, 30जना फेल हुने खालको अथवा धेरै थोरै थोरै ग्रेड आउने खालको, यसलाई चाहिँ चिर्नुपर्छ होइन। अब हामीले प्राइभेटमा झन् शिक्षकको तलब नै कम हुन्छ, सरकारीमा तलब नै धेरै हुन्छ होइन। यसो हेर्दाखेरि समग्रमा अब जस्तै रातो बङ्गलाले त राम्रै देला, त्यो मनाङको एउटा अथवा मुस्ताङको एउटा प्राइभेट स्कुलले र त्यहाँको सरकारी स्कुलले दिने स्यालेरी त फरक हुन्छ नि त। त्यही भएको कारणले अलि ध्यान दिउँ है शिक्षक साथी हो, शिक्षक मेरा गुरुवर्ग हो।